रेडियो नेपाल कति समयपछि आउँदै हुनुहुन्छ?
सर्वप्रथम नमस्ते। म चाहिँ रेडियो नेपाल 23 वर्षपछि आउँदैछु।
23।
2059 सालमा काठमाडौँ आएपछि पहिलोचोटि चाहिँ रेडियो सुनेर हुर्क्या हुनाले काठमाडौँ मेरो कोही अभिभावक थिएन, रेडियो नेपाल थियो। रेडियो नेपाल त्यस्तो लाग्थ्यो। रेडियो नेपालमा बोल्ने चाहिँ कार्यक्रम सञ्चालकहरू आफ्नै जस्तो लाग्ने होइन, उहाँहरूको बोली, समाचार, प्रस्तुति त्यो सबैले गर्दाखेरि रेडियो नेपाल चाहिँ त्यो समयदेखि अहिलेसम्म पनि सुनिरहेको छु। मैले अघि नै पनि भने रेडियो नेपाल चाहिँ अहिले फेरि मैले चाहिँ रेडियो किनेर आज रेडियो सुन्छु। यो सामाजिक सञ्जाललाई अलिकति कम चलाउँ भनेर छोराछोरीलाई पनि त्यो रेडियो नेपालको लत पारौँ भनेर फेरि रेडियो नेपालतिर फर्केको छु।
यतिखेर रेडियो नेपाल सुन्दा के फाइदा होला श्रोताहरूलाई? अरू रेडियो स्टेसन नसुन्नु भने होइन, अरू सुन्नु र रेडियो नेपाल सुन्नुमा के फरक होला, कस्तो अनुभव हुन्छ एउटा श्रोताको?
म चाहिँ अलिक त्यो रेडियो नेपाललाई चाहिँ एउटा साथी बनाएर हुर्किएको पुस्ता भयो हुनाले रेडियो नेपाल सुन्दाखेरि जुन सुमधुरता आउँछ, रेडियो नेपाल सुन्दाखेरि जुन एउटा खालको आत्मीयपन आउँछ, बिस्तारै भन्ने हरेक कार्यक्रममा औपचारिकता छ। हाम्रो यो दैनिक जीवनमा चाहिँ यसले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। यो सुन्दै गर्दाखेरि ओहो म त्यो युगको मान्छे, यो युगमा पनि उस्तै जस्तो तपाईँहरूको बोली होइन, सञ्चालकहरूको धेरैको बोली आवाजहरू त उस्तै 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 बिस्तारै हाम्रो उमेर बढेसँगै तपाईँहरूको पनि त्यो प्रस्तुति अलिअलि परिमार्जन, त्यसको अर्थ यो एफएम टेलिभिजन जस्तो एकदमै परिवर्तित छैन। अनि त्यो पुरानो चिज खोज्दाखेरि चाहिँ रेडियो नेपाल नै पाउँछु म।
अहिलेको पुस्ताले रेडियो नेपाल किन सुन्ने? उहाँहरूको चाहना अनुसारको रेडियो नेपालका कार्यक्रमहरू, रेडियो नेपालका प्रस्तुतिहरू त्यस्तो शैलीहरू नहुन सक्छन्। अहिलेको पुस्ताले आउँदै गरेको अथवा जेनजी भनौँ, अहिले शब्द प्रयोगमा आएको जेनजी, यो पुस्ताले रेडियो नेपाल किन सुन्ने?
सूचना, जानकारी, समाचार र प्रस्तुति, यो चाहिँ यसको मुख्य उद्देश्य यही नै हो। त्यो अरूमा चाहिँ अलि बढी चाहिँ हाम्रो समाजअनुसार अलि बढी गएको भनेर हामी त्यही गर्छौँ। तर रेडियो नेपालले चाहिँ यसलाई सन्तुलित रूपमा समाज पनि कसरी विकास हुन्छ भन्दाखेरि त्यसको क्रम हुन्छ, एकैचोटि तपाईँ विकास भइहाल्दैन नि त होइन। भनेपछि यसमा चाहिँ त्यो समाचारदेखि विभिन्न कार्यक्रम, फेरि हाम्रो चाहिँ कृषि प्रधानमूलक भएको हुनाले कृषकलाई सूचना दिनेदेखि अनि सरकारी जति पनि कार्यक्रम हुन्छ, सरकारी जति पनि सूचना हुन्छ त्यो चाहिँ रेडियो नेपालले बडा सिस्टमेटिकली होइन कार्यक्रम बनाएर अनि प्रसारण गर्दाखेरि ए ठ्याक्कै आधिकारिकता के हो त? अहिलेको मुख्य प्रश्न चाहिँ आधिकारिकता हो। अनि त्यो आधिकारिकता दिने काम चाहिँ रेडियो नेपालले गर्छ। त्यसले गर्दा रेडियो नेपाल सुन्दाखेरि चाहिँ तपाईँले 15 मिनटको 20 मिनटको कार्यक्रम अथवा 30 मिनटको रहेछ भने पनि त्यो सुन्दाखेरि कुनै पनि एउटा विषयवस्तुमा चाहिँ तपाईँले पूर्ण जानकारी पाउन सक्नुहुन्छ। त्यो एउटा खालको मेहनत तपाईँहरूको जुन छ त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ त्यो ज्ञानको सिँचाइ पुग्छ। म चाहिँ ज्ञानको लागि चाहिँ, ज्ञानको सिँचाइको लागि चाहिँ रेडियो नेपाल सुन्ने गर्छु।
Thank you.
धेरै धेरै धन्यवाद।